2 वर्ष हुन थाल्यो मेरो लगभग हैन। खास गरी मैले यो मञ्जरी एग्रिकल्चर प्राली भनेर दर्ता गराएको छु। यसमा चाहिँ यही मौसमी तथा बेमौसमी खेतीको लागि तरकारी खेती, तरकारी उत्पादन, यसको लागि खुल्ला फिल्डमा अलिकति यो थोपा सिँचाइ मल्चिङ प्रविधि प्रयोग गरेर बेमौसमी टमाटर अनि भेडी खुर्सानी, काँक्रा यसको उत्पादन गरिरहेको थियौँ। र यो बिचमै हामीले यो रिजम एफी जुन साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजनामा यो कुनै व्यवसाय विस्तार गर्नलाई फार्म विकासको लागि प्रपोजल गराएको थियौँ हामीले। अब त्यसमा चाहिँ यो ग्रिन हाउस जुन बनेको छ स्ट्रक्चर, यो नेचुरल भेन्टिलेटेड ग्रिन हाउस भन्छ एउटा, र अर्को नेट हाउस गरेर दुईवटा स्ट्रक्चर बनाएको छौँ हामीले। त्यसको लागि प्रपोजल पेस गरेपछि छनौट भयौँ होइन। यसमा खास गरी लागत जुन स्ट्रक्चर र मुख्य यो फार्म मेसिनरीहरू यसको लगभग 92 लाख जतिको लागत थियो। यसमा चाहिँ मैले जुन यो टोटल बनाइयो, बनाइसकेपछि 50% मुख्य संरचनाको 50% अनुदान लगभग 43 लाख जति मैले रिजमबाट अनुदान प्राप्त गरेँ। लगानी त मैले खास गरी अब यसमा अरू अरू जति जमिन तयारी, बिउ बिजन, लेबर कस्ट सबै आफूले लगानी लगाउनु पर्ने हो। अब त्यसमा जति बनिरहेको छ त्यो बाहेक अरू पनि मैले बाहिरतिर पनि प्रविधि थोपा सिँचाइहरू, सोलर पम्पहरू जडान गरेको छु। लागतको हिसाबले त लगभग 1 करोडभन्दा बढी क्रस भइसकेको छ।
जेटीहरू पनि आउँदो रहेछन् त्यहाँ त अवलोकन गर्नलाई, त्यहाँ सिक्नुको लागि।
हजुर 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 हजुर।
के छ जस्तै अब सुरुवाती छ त्यो चाहिँ होइन, नेट हाउसको त्यो कुराहरू कस्तो छ, सुरुवात चरणमा कस्तो पाउनुभयो?
अब यसमा चाहिँ हामीले जुन अब बाहिरपट्टि हामीले खेतीपाती नर्मल फिल्डमा गर्नु र भित्र अब यसरी पोली हाउस, नेट हाउस बनाएर गर्नुमा चाहिँ उत्पादनको हिसाबले पनि अब बढी हुन्छ नै होइन। अर्को कुरा अलिकति अफ सिजनल पनि उत्पादन गर्न सकिन्छ, अलिकति अगाडि पछाडि गराएर, र रोग किराको पनि बाहिर ओपन फिल्डमा भन्दा अलिकति कम हुन सक्ने र उत्पादन अलिक गुणस्तरीय र एकनासको फल र रेगुलर अलि लामो समयसम्म हामीले उत्पादन लिन सकिन्छ। जस्तो टमाटर अथवा भेडी खुर्सानी हामीले बाहिर यो ओपन फिल्डमा खेती गर्दाखेरि जस्तै 3 महिना 4 महिना उत्पादन लिन सकिन्छ भने यसमा चाहिँ लगभग 8-9 महिनासम्म रेगुलर उत्पादन लाग्न सकिन्छ र बोट बिरुवाको वृद्धि विकास पनि बाहिर खुल्ला फिल्डमा भन्दा अलि धेरै बढी नै हुन्छ, त्यहाँ पनि हेर्नुभयो होला होइन।
अनि त्यो जमिन लिनु भएको छ 3 बिघा जति लगभग हो होइन, कति हो त्यसको चाहिँ कस्ट कति हुने पर्ने?
हजुर।
अनि
अब यो चाहिँ खास गरी मैले यो 3 बिघा जमिन छ है, यो 3 बिघा जमिन चाहिँ मैले भाडामा 10 वर्षको लागि भाडामा लगिरहेको छु। यसको वार्षिक अब 10 वर्षको टोटल हिसाब गर्ने हो भने एभरेज त्यही 40,000 जति प्रति बिघा पर्न जान्छ।
एक वर्षको
अहिले अब सुरुवातीदेखि अहिले हाम्रो 28,000देखि स्टार्ट छ होइन, वार्षिक दरमा वृद्धि हुँदै जान्छ।
जम्मा कति हुने भयो दसको लागि?
एभरेज प्रति बिघा त्यही 40,000 पर्न आउँछ प्रति वर्ष,
ए।
1,20,000 हुने भयो 3 बिघाको वार्षिक। मैले खास अब त्यहीँ जुन खेती जुन यो फार्मको सुरुवात गरेँ नि, त्यसको लागि चाहिँ अब पहिला मैले त्योभन्दा अगाडि यहाँ चाहिँ अब यी साना मेसिनरी, यही कृषि प्रविधि सम्बन्धी कृषि औजारहरू, थोपा सिँचाइ, पोली हाउसको सामानहरू, प्लास्टिक घरहरू, सोलर पम्पदेखि लिएर विभिन्न यो आधुनिक कृषि औजारहरूको अब बिक्री वितरण गरिरहेको थिएँ मैले। र यो सँगै सम्बन्धित आफूले काम पनि गरिरहेको र म आफै पनि कृषि प्राविधिक हो। र यही क्षेत्रमा हामीले व्यवसाय विस्तार गर्नलाई मैले अब त्यो फार्मको सुरुवात पनि त्यसरी गरेको खास। म चाहिँ अब खास गरी यो पशु प्राविधिक पनि हो है, र मैले यो कृषि सम्बन्धी काम गर्ने संस्था सिप्रेड भन्ने संस्था जुन अब कृषि सम्बन्धी काम गर्छ नेपालमा, त्यसमा लगभग 14-15 वर्ष जति विभिन्न क्षेत्रमा नेपालको त्यहाँ जागिर गरेँ। र त्यही बिचमा त्यहाँ पनि केही अनुभवहरू र पछि मैले फेरि यो प्राविधिक शिक्षा यो बाली विज्ञानको प्राविधिक प्रमाणपत्र त प्लान्ट साइन्समा यो पनि अध्ययन गरेको छु। र यस्तै काम गर्ने, ग्रामीण क्षेत्रमा काम गर्ने विभिन्न व्यावसायिक फार्महरू अवलोकन होइन, अरू अब यहाँ नेपालको यो व्यावसायिक खेती गर्ने एरियाहरू भयो, यो बाहेक अब इन्डियातिर पनि विभिन्न ठाउँमा व्यावसायिक फार्महरूमा अब ट्रेनिङ, सर्ट टर्मको ट्रेनिङहरू र फिल्ड अनुगमन अनि त्यहाँको व्यावसायिक किसानहरूसँगको अन्तर्क्रिया विभिन्नबाट अब अलिअलि सिक्दै फिल्डमा सुरु गरिरहेको मैले खास।
यो चाहिँ कहिले कहिले दर्ता गराउनु भयो फर्म चाहिँ यो हजुरको एग्रिकल्चर मञ्जरी?
मेरो 2 वर्ष हुन थाल्यो लगभग।
यो पसल त्यतिखेर सञ्चालन भयो?
पसल त्योभन्दा अगाडि सुरु गरेको थिएँ मैले। म अब रेगुलर जब गरिरहेको थिएँ, अब आफ्नै कुनै व्यापार व्यवसाय गर्न पर्यो भनेर त्यहाँ मैले छोडेर राजीनामा दिएर अनि यहाँ पसल सुरुवात गरेँ सुरुमा है। यहाँ सुरुवात गरिसकेपछि यो सँगसँगै कृषिसँग सम्बन्धित अरू आफ्नै फार्म पनि सञ्चालन गर्ने सोचले त्यता सुरु गरेँ।
ए कति जस्तो चाहिँ अब जागिरको कुरा गर्नुभयो होइन, जागिर छोडेर यसमा आएको भन्नु थाल्नुभयो होइन, जागिर चाहिँ कति जतिको जागिर थियो छोड्नु भएको थियो लास्ट टाइममा कि अब पहिला जति पनि हुँदो हो र?
मेरो लास्ट टाइम छोड्ने बेलामा त्यही 55-60 हजार मासिक हुन्थ्यो होला, त्यति है भइरहेको थियो। रेगुलर थियो, 5 वर्ष प्रोजेक्ट थियो। त्यही पनि मैले अब आफै केही प्राविधिक क्षेत्र आफ्नो ज्ञान सिप केही कुराहरू आफै पनि फिल्डमा सुरु गरौँ भनेर यता लागेँ।
त्यो संस्था हो कि कस्तो हो?
संस्था हो,
एनजिओ कि आइएनजिओ कस्तो?
एनजिओ हो है। अब यसमा चाहिँ विभिन्न आयोजनाहरू अन्तर्गत जस्तो यो लास्ट टाइम चाहिँ मैले यो युएसएआइडीको फन्डेड प्रोजेक्ट थियो, त्यसमा गरेको थिएँ।
ए अब तपाईँ त जागिर नै छोडेर कृषि व्यवसाय कृषि पेसामा आउनु भएको छ होइन, कस्तो कस्तो हुँदो रहेछ कृषि व्यवसाय चाहिँ आफै गर्दाखेरि केही?
अब यसमा अब हामीले जस्तो प्राविधिक किसिमले हामीले अध्ययन गर्दा अब अरू अरूतिर फिल्डमा हामीले जस्तो यही काम गर्दाखेरि जस्तो हामीले भन्ने प्राविधिक किसिमले हिसाब गर्ने अरू जस्तो छ नि थ्योरी कुराहरू ठिक्क त्यस्तै त हुँदैन है, अलिकति गाह्रो छ। जस्तो अब उत्पादनको लागि सबै चिजहरू व्यवस्थापन हुनु पर्यो। हामीलाई चाहिने स्रोत साधनहरू जस्तो खेतीपातीको लागि चाहिने आधुनिक प्रविधिको लागि स्रोत साधन सबै चिज हुन पर्यो। एउटा जस्तो यसको लागत खर्च घटाउनलाई अरू कुराहरू जस्तो उत्पादन, उत्पादनपछि बजारीकरण, विभिन्न क्षेत्रमा समस्या त छ नै, अलिअलि समस्या छ। तर हामीले अब बिस्तारै यसलाई व्यावसायिक किसिमले अलिकति व्यवस्थित किसिमले उत्पादन र उत्पादन पछिको बजारको लागि पनि अलि सहज हुने खालले काम गरिरहेछौँ। अलि सुरुवाती उसमा अब आर्थिक लगानीदेखि लिएर विभिन्न अब प्राविधिक कुराहरूमा पनि फिल्डमा गर्दा अब सबै चिज हामीलाई अब आउँछ भन्ने छैन होइन, कुनै समस्याहरू आइरहेको हुन्छ। अब यसको लागि चाहिँ अलिअलि समस्या आइरहेकै हुन्छ।
अब सरकार भन्छ कृषिबाटै समृद्धि खोज्छौँ भन्छ कि, यो चाहिँ कति सम्भावना छ तपाईँहरू जस्तो काम गरिरहनु मान्छेहरू?
अब सम्भावना त छ एकदमै है। अब हाम्रो अब नेपालमा कृषि क्षेत्रको व्यवसायीकरण सुरुवात नै भएको छैन अझै। नेपालको पूर्वी भेगभन्दा पश्चिमी हाम्रो सुदूरपश्चिम एरियामा त कुनै पनि क्षेत्रको जस्तो पशुपालन, जस्तो डेरी व्यवसायहरू अथवा यी कृषि क्षेत्रका विभिन्न अङ्गहरू छन्, यसमा व्यावसायिक फार्महरू सुरुवात नै भएको छैनन्। जति छ अहिले निर्वाहमुखी खेती भइरहेछ होइन। अब अलिअलि व्यावसायिक भर्खर सुरुवात भइरहेछ गाउँघरतिर पनि। हाम्रो यहीँको जस्तो हामीले देख्दा हामी अलि अगाडि हुँदा जस्तो इन्डियनहरू आएर मात्रै खेती गर्थ्यो यहाँ होइन। अझै विशेष त यो बगर खेती गर्ने इन्डियन बाहेक नेपालीहरू कोही पनि देखिन्थेन। अहिले धेरैजसो नेपाली हाम्रो यहीँको स्थानीय महिला दिदीबहिनीहरू अरूले पनि गरिरहेछ र व्यावसायिक खेतीको लागि पनि सुरुवात भइरहेछ। र अब जुनसुकै चिज पनि हामीले यो कृषिसँग सम्बन्धित विभिन्न फलफुल होइन, अब नगदे बालीहरू यसको व्यवसायीकरण भएछ भने समृद्धि त अवश्य नै हुन्छ, रोजगारी सिर्जना हुन्छ होइन। अब यहाँको उत्पादन, यहाँको जुन अहिले अब इन्डियातिर गइरहेको छ पैसा, जति आयात भइरहेको छ, आयातमा जाने पैसा रोकिन्छ, यहीँ लगानी हुन्छ, यहीँ उत्पादन भएको चिजहरू गुणस्तरीय उत्पादन पनि उपभोग गर्न पाइने हुन्छ।
हुन्छ मजाले, किन नहुन।
मेरो नाम चाहिँ लोकेन्द्र बहादुर खत्री। म चाहिँ अहिले यहाँको कृषि प्राविधिक नै हो भनौँ, मञ्जरी एग्रिकल्चर प्रणालीको।
कति भयो हजुर यहाँ सुरुदेखि नै हो यहाँ होइन?
हजुर, म यहाँ चाहिँ सुरुदेखि नै हो सर। जुन हामीले माथि लगाएको छौँ यो चाहिँ नेट नै हो सर। माथिको यो चाहिँ जुन साइडतिर लगाएको छ, माथि लगाएको सबै नेट नै हो। यसले चाहिँ पानीलाई चाहिँ त्यति साह्रै पुरै रोक्दैन। यसले चाहिँ रोक्ने भनेको रोग किराहरू बाहिरबाट जुन आउँछ शत्रुजीवहरूलाई चाहिँ रोक्ने मात्रै हो। यसलाई कन्ट्रोल फार्मिङ सिस्टम भन्छ सर यसलाई। यो चाहिँ हामीले त्यसपछिको तलको यो ताला छ नि जुन, यो ताला चाहिँ हाम्रो यो पर्दा हो। यसले चाहिँ तापक्रमलाई मेन्टेन गर्ने हो। यसले चाहिँ जति बिरुवालाई चाहिने आवश्यकता तापक्रम हुन्छ त्यसलाई चाहिँ घटाउने बढाउने काम भनेको पर्दाको काम हो सर।
तान्ने लगाउनु पनि मिल्दो रहेछ।
हजुर, यसलाई चाहिँ खोल्न बन्द गर्न मिल्छ।
ए अहिले तपाईँहरू यहाँ टमाटर खेती छ भित्र यो होइन?
हजुर,
के के छ यो थोरै भन्नु न यो बारेमा।
यो चाहिँ अब टमाटर खासमा यो भित्र चाहिँ टमाटरहरू लाग्ने हो, प्रायः टमाटरहरू हुने हो। अहिले बेमौसमी उत्पादन हो यो भित्र गर्नुपर्ने हामीले। अहिले बेमौसमी उत्पादन अलिक ढिलो भयो हामीलाई चाहिँ।
ए टमाटरहरू छ होइन?
हजुर,
कति बिघामा कट्ठामा छ अहिले टमाटर?
अहिले टोटल्ली यो हाम्रो चाहिँ यो नेट हाउसको एरिया भनेको हाम्रो 7 कट्ठा हो। त्यसपछि हामीले ओपन फिल्डमा पनि गरिरहेको छौँ। टोटल्ली लगभग 1-1.5 बिघा जति हाम्रो टमाटर खेती छ सर यतातिर अहिले।
ए अब तपाईँको 74 सालदेखि सुरु गर्नुभयो होइन, नेटबाटै सुरु गर्नुभएको छ होइन?
हजुर हजुर हजुर
अब के कस्तो हुँदो रहेछ यो? फरक खालको प्रविधि पनि त हो नि होइन, यस्तो खालको छैन।
हजुर। अहिले चाहिँ के छ भन्दा जुन हामीले अरू अन्य खर्च हुन्छ विषादीहरूमा मलहरूमा खर्च हुन्छ नि जुन, यो चाहिँ यो सिस्टममा अलिक कम हुन्छ। किनभने हामीले मल विषादीहरू सबै थोपा सिँचाइहरूबाटै दिने हो यसमा चाहिँ। हजुर, पुरै पुरै जमिनमा छोडिराख्नु पनि परेन मलहरू। स्प्रे गर्दा पनि हल्कामा त्यही धेरै गर्नु पर्दैन। यो भित्र रोग किराहरू पनि आउँदैनन्, त्यति खासै रोग किराहरू हुँदैन, त्यही भएर धेरै स्प्रे गर्नुपर्ने भन्ने हुँदैन। अब अलिअलि चाहिँ यो शीत लहरले गर्दा चिसोले गर्दा अलिक डढुवाको समस्या हुन्छ, त्यही भएर स्प्रे गर्नुपर्ने हुन्छ यसमा चाहिँ। त्यति खासै स्प्रे गरेर राखेको छैनौँ हामीले चाहिँ। अहिले अर्ग्यानिक नै उत्पादन गर्ने भन्ने लक्ष्य छ हाम्रो यसमा चाहिँ।
ए फेरि टमाटर राम्रो खेती भइरहेछ होइन?
हजुर, अहिले लगभग ठिकै छ भनौँ। अब यहाँ खेती गर्नु छ सर। अब अहिले यो मार्केट चाहिँ अलिक गडबड छ हाम्रो चाहिँ। हेर्नुहोस्, हामीले चाहिँ अब यहाँ वर्षभरि उत्पादन गर्छौँ, 6 महिना उत्पादन गरिराखेका हुन्छौँ। हामीले पाउने भनेको यही हो 15-20 रुपियाँ केजी। हामीले बजारमा चाहिँ अहिले 40-50 रुपियाँ केजीभन्दा तल कहिल्यै घट्दैन। हेर्नुहोस्, हामीले 10-15 रुपियाँमा स्थिति 15-20 मात्रै छ सर।
तपाईँहरूले बेच्दाखेरि चाहिँ 15-20 मात्रै बेच्नुहुन्छ होइन? अब लगानी कुरा त तपाईँलाई भन्दा उनलाई थाहा होला होइन? अरू कुरा चाहिँ के छ, जस्तै प्राविधिक समस्याहरू या त अरू कुराहरू के छ यस्तो भन्नुपर्ने कुराहरू, यस्तो हुन्छ भन्ने खालको के जानकारीमूलक कुराहरू?
हजुर हजुर। अब खासमा भन्दा प्राविधिक भन्दा पनि अब यो टमाटरमा भन्ने सबैभन्दा पहिला देखिने भनेको समस्या भनेको डढुवाको समस्या हो। अहिले चिसो याममा चाहिँ यो चिसो याममा डढुवा समस्या प्लस यो रोग किराहरू भनौँ यसमा चाहिँ अहिले लाग्ने भनेको। यसको कन्ट्रोल लागि अब अलिअलि स्प्रे गर्नै पर्ने हुन्छ यसमा चाहिँ। अरू त्यस्तै छ। हामीले चाहिँ रासायनिक विषादी भन्दा पनि सकेसम्म हामीले चाहिँ जैविक विषादीमा नै जोड दिने गरेका छौँ यसमा चाहिँ। झोलमलहरू यस्तो यस्तो झोल विषादी झारपातहरू कुहाएर भनौँ, आँकको झोलहरू भयो, यस्तो यस्तो यो निमको पातहरू यिनीहरूलाई कुहाएर यसैबाट हामीले विषादी उत्पादन गर्ने गर्छौँ। यसमा गाईको गौतहरू हालेर यही चाहिँ विषादी बनाउँछौँ।
ए अब तपाईँ कृषि प्राविधिक पनि हो होइन?
हजुर
कस्तो पाउनुभयो? जस्तै 74 भनेपछि त यो 75 एक वर्ष जति भयो होइन, दुई सिजन भयो, यो सिजन लाग्यो दुई सिजन लाग्यो, यो कस्तो पाउनुभयो सुरुवात चरणमा तपाईँहरूले अनुभव कस्तो रह्यो, सम्भावना कति रहेछ कृषिमा चाहिँ?
हजुर हजुर, दुई सिजन। हजुर, सुरु सुरुमा हामीलाई पनि अलि किनभने यसमा अलि माटोको मास ऊ अनुसार क्वालिटी अनुसार पनि हुन्छ, माटो कस्तो छ भन्ने हुन्छ खेतीपातीमा चाहिँ। अहिले माटो बढी बलौटे भएकोले हामीलाई खेती गर्न गाह्रो भइरहेको छ सर यसमा चाहिँ। लगभग अहिले पहिलेको भन्दा केही सुधार भइरहेछ, लगभग केही होला कि जस्तो भन्ने भइरहेछ सर अहिले चाहिँ।
ए माटोको उपचार गर्नुपर्ने अवस्था आयो र?
त्यस्तो उपचार भन्दा पनि हाम्रो चाहिँ बलौटे माटो छ यसमा अधिक मात्रामा चाहिँ। त्यही भएर अब यसमा योभन्दा पहिला कसै अरूहरूले गर्थे, यसमा चाहिँ टोटल्ली रासायनिक मलहरूको प्रयोग गरेको कारण हामीले माटोलाई सुधार गर्न अलिक गाह्रो भइरहेछ। यसमा पुरै चाहिँ बलौटे माटोको मात्रा धेरै छ त्यसमा। ल उत्पादन एकदम ठिक थियो सर हाम्रो। उत्पादन हामीले गऱ्यौँ भनौँ, उत्पादन राम्रै भएको थियो हाम्रो चाहिँ। लास्टमा मार्केट रेट पाएनौँ हामीले अघिल्लो साल 2 रुपियाँ किलो लग भन्दा पनि लग्दैनन् हेर्नुहोस्। त्यही भएर हामीले टिप्दै खाल्डोमा पुर्यौँ भनौँ टमाटर, अघिल्लो सालको टमाटर चाहिँ। त्यही भएर यसपालि अलि चाँडो गर्ने भनेको यसपालि पनि अब यस्तै छ। अहिले अचेल नै रेट घटिहाल्यो भनौँ अहिले।
ए, अनि तपाईँको कतिजना चाहिँ हुनुहुन्छ तपाईँहरू? जस्तो कृषि तपाईँ एकजना प्राविधिक हुनुहुन्छ होइन, अरू सहयोग पनि होलान्, कतिजना चाहिँ छौँ हामीहरू?
हजुर, हामी अहिले चाहिँ 4 जना छौँ सर यतातिर काम गर्ने चाहिँ, प्लस अब ओजेटी गर्नेहरू छन् यतातिर।
ए, चारजना चाहिँ रेगुलर हुनुहुन्छ होइन?
4 जना हामी चाहिँ रेगुलर नै हो यतातिर। हजुर,
ए, अनि शाह सर आफू आउनुहुन्छ कि आउनुहुन्न, के गर्नुहुन्छ?
सासरे चाहिँ आउनुहुन्छ, सधैँ आउनुहुन्छ, बिहानतिर आउनुहुन्छ, साँझतिर कहिलेकाहीँ, अब प्रायः रेगुलर हुनुहुन्न यतातिर।
तपाईँ नै हेर्ने होइन?
हजुर, मैले नै हेर्छु यतातिर चाहिँ।
ए, कस्तो हुँदो रहेछ जस्तै पहिला पढ्दाखेरिको, हामी त किसान सर पनि हौँ होइन, अब यो कृषिमै यसरी काम गरिरहँदाखेरि कस्तो खालको त्यो हुन्छ नि, कस्तो हुँदो रहेछ फिलिङ्सहरू के
हजुर, फिलिङ किनभने किसान भनेको एउटा राम्रो ठुलो व्यक्ति हो, सबभन्दा ठुलो व्यक्ति सोच्छौँ हामी चाहिँ आफैले। म सोध्छु कि किसान भनेको अरूभन्दा पनि सबभन्दा ठुलो व्यक्ति हो। जुन कर्मचारी हो उनीहरूलाई गरेर अरूलाई गर्न लाउने हो, हामीले चाहिँ आफूले गरेर अरूलाई पाल्न लाउने हो, पाल्ने हो चाहिँ। हामी चाहिँ अब किसान राम्रो हो सोच्छौँ, त्यही भएर हामीले यसमै खटिराखेका छौँ, हामीले गर्ने विचार नै गरेका छौँ, अझै पनि गर्ने हो, योभन्दा अगाडि नै बढाउने सोचेका छौँ।
भन्दा?
यो चाहिँ अब किनभने यसमा पुरै प्लास्टिक छ, यसमा डाइरेक्ट शीतहरू आउन पाउँदैन। शीतलहरले गर्दा डडुवा लाग्ने भनेको चाहिँ शीतलहर आउन नपाउने हुनाले यसमा चाहिँ त्यस्तो डडुवा चाहिँ अहिलेसम्म अट्याक भएको छैन भनौँ सर।
ए, यो प्लास्टिकको पुरा होइन यो?
हजुर सर, यो चाहिँ माथिको प्लास्टिक हो, यसको पनि सेम माथि त्यही हो, खोल्ने बन्द गर्ने सिस्टम छ। हामी जुन यो टाँग्या छ नि, यो माथिको टाँगेवाला चाहिँ यो चाहिँ फोगर हो। जस्तो यो गर्मी समयमा अधिक गर्मी हुन्छ, प्लास्टिकभित्र त गर्मी हुने हो, यसलाई चाहिँ तापक्रम व्यवस्थापन गर्नको लागि चाहिँ फोगर चलाउँछ। यसले चाहिँ पानीलाई धुवाको रूपमा फाल्ने एकदम, त्यही भएर यसो तापक्रम व्यवस्थापन गर्ने हो।
ए।
भित्रको।